सो हेलो नमस्ते एन्ड स्वागत छ हजुरहरूलाई मेरो नेपाली फिटनेस च्यानलमा। र गाइज लट्स अफ मेसेजेसहरू आइरहेको थियो र मोस्ट अवेटिङ भिडियो पनि थियो, वेट गेन कसरी गर्ने, बल्क कसरी गर्ने, ह्युज कसरी हुने हो भनेर। सो गाइज आज चाहिँ म तपाईँहरूलाई 5वटा मिल सेयर गरेको छु र यो मिल भनेको मेरो वान अफ the best अहिलेसम्मको मिल हो, किनभने यो पर्सनल एक्सपिरियन्सबाट मैले सब चिज सेयर गरेको छु। र 2 वर्ष अगाडि म चाहिँ यही डाइटहरू फलो गरिरहेको थिएँ र यही डाइटले गर्दा अहिलेसम्म यो फिजिकलाई एचिभ गरेको छु। र अहिलेको जुन मेरो डाइट छ त्यो हल्का फल्का मात्र चेन्ज छ, किनभने मेरो बडी वेट बढ्यो र त्यसको प्रोटिन इन्टेक पनि त्यही अनुसारले मलाई बढाउनु पऱ्यो, त्यति मात्र फरक छ। केही पनि फ्यान्सी डाइट छैन मेरो र यो डाइट साइटहरू म्याटर गर्दैन गाइज, कन्सिस्टेन्सी म्याटर गर्छ। सो यो डाइटहरू तपाईँलाई सेयर गर्न गइरहेको छु। यो डाइट तपाईँ 1 महिना युज गर्नु र त्यसपछि आफ्नो रिजल्ट हेर्नु। मैले चाहिँ अहिले नेपालको एउटा average height, weight, age and activity level लिएको छु। सो if तपाईँहरू 60 केजीदेखि 70 केजीसम्म हुनुहुन्छ र 22देखि 25 सालको बिचमा हुनुहुन्छ र हाइट तपाईँको 5.8 एन्ड 10 सम्म छ भने चाहिँ यो डाइटले तपाईँहरूले मजाले फलो गर्न सक्नुहुन्छ। सो तपाईँहरूलाई चाहिँ आज म बजेटमा एउटा डाइटहरू सेयर गर्न गइरहेको छु र धेरै कम प्राइसमा तपाईँहरू डाइट फलो गर्न सक्नुहुन्छ। बिहानको सुरुवात चाहिँ सबभन्दा पहिला म एउटा पानीबाट गर्छु र तपाईँहरू पनि होइन बिहान उठ्नुहुन्छ भने सबभन्दा पहिला एउटा वार्म वाटर खानु। र अहिले चाहिँ मैले वार्म वाटर गरेको छैन, जस्ट एउटा नर्मल वाटर हो। सो तपाईँहरू चाहिँ 1 लिटर सबभन्दा पहिला मनतातो पानी गरेर त्यसमा हल्का निमो हालेर जस्ट खानु। सबभन्दा पहिलो मिल मेरो यही हुन्छ। मिल भन्दा नि सब उठ्ने बित्तिकै, आँखा खुल्ने बित्तिकै मेरो सबभन्दा पहिलो चिज चाहिँ यही हुन्छ। सो सबभन्दा पहिला चाहिँ तपाईँहरू पनि 1 लिटर पानी खानु खाली पेटमा। त्यसपछि म आफ्नो दोस्रो मिल तपाईँहरूलाई सेयर गर्न गइरहेको छु। सो गाइस सबभन्दा पहिला तपाईँहरूलाई ब्रेकफास्टमा लिनु छ ओट्स, र ओट्स भनेको चाहे कट गर्नुहोस् या गेन गर्नुहोस्, one of the best meal हुन्छ ओट्स ब्रेकफास्टमा। सो अहिले चाहिँ म तपाईँहरूलाई देखाउन गइरहेको छु र तपाईँहरूलाई लिनुपर्ने हुन्छ 50 ग्राम ओट्स सबभन्दा पहिला। र यहाँ चाहिँ म आफ्नो एउटा मेसिन युज गरिरहेको छु र यो चाहिँ सफोला ओट्स हो, यो 500 ग्रामको ओट्स हो र यसको चाहिँ 190 रुपियाँ परेको छ। र तपाईँहरू 1 किलोको लिनुहुन्छ भने चाहिँ मेबी सायद 380 और 400 पर्छ होला। सो यो चाहिँ मलाई 20 दिन चलिदिन्छ मजाले। सो यहाँ चाहिँ म लिनेछु 50 ग्राम ओट्स। सो यहाँ चाहिँ मैले 50 ग्राम ओट्स लिएँ र त्यसपछि तपाईँहरूलाई लिनुपर्ने हुन्छ यहाँ 200 ग्राम मिल्क। तपाईँहरूलाई जोख्नु पर्दैन, तपाईँहरू जस्ट यत्तिकै इमेज गर्नु कि यो 200 ग्राम कति हुन्छ भनेर। सो एकपल्ट तपाईँहरू 200 ग्राम जोख्नु र त्यसपछि तपाईँहरू आफै पनि बुझ्न सक्नुहुन्छ यति हुने भनेको 200 ग्राम हुन्छ। सो यो चाहिँ मैले आफ्नो म्याक्रोजहरू म चाहिँ काउन्ट गरेर खान्छु, because of मलाई यो बडी बिल्डिङतिरै लाग्नु छ, त्यही भएर मैले सब चिज काउन्ट गरेर खानुपर्छ। मैले तपाईँहरूलाई त्यस्तो केही पनि पर्दैन, तपाईँहरू जस्ट एउटा यति चुज गर्नु कि यति 50 ग्राम हुन्छ भनेर र त्यसलाई फलो गरेर राख्नु, त्यसले केही पनि फरक पार्दैन। सो अहिले चाहिँ म यहाँ लिन गइरहेको छु 200 ग्राम मिल्क र यो चाहिँ बफेलोको मिल्क हो। सो र यसलाई लो फ्लेममा हल्का बनाउनु होला। सो यो चाहिँ 2 मिनटमा रेडी भइदिन्छ र म तपाईँहरूलाई यस्तो यो कोठी बङ्गलावाला त्यो केही पनि देखाउन सक्दिनँ, किनभने मसँग जे छ मैले यहीबाट गरेको छु। त्यो कोठी बङ्गला डजन्ट म्याटर, तपाईँहरूको consistency and hard work matter गर्छ। So guys 50 gram oats and 200 ग्राम दुध र यहाँ चाहिँ म लिइरहेको छु। र यहाँ चाहिँ मैले लिएको छु 1 चमच पिनट बटर छ यो र 5वटा आलमोन्ड छ। र यसमा चाहिँ मैले एउटा सिजनल फुड, तपाईँहरू जुनसुकै पनि सिजनल फुड लिन सक्नुहुन्छ। मैले चाहिँ अहिले केला लिइरहेको छु, किनभने म पनि अहिले बल्क गरिरहेको छु, वेट गेन गरिरहेको छु। र यसमा मैले एउटा सानो केला लिइरहेको छु, तपाईँहरू एउटा दुईवटा तिनवटा पनि थप्न सक्नुहुन्छ। र योसँग चाहिँ मैले दुईवटा अन्डा पनि लिनेछु, म तपाईँहरूलाई अहिले देखाउँछु। सो गाइज ओट्स चाहिँ मैले खाइसकेँ र त्यसपछि तपाईँहरूलाई लिनुपर्ने हुन्छ दुईवटा एग र यसमा म चाहिँ यसमै बोइल गर्छु र यसमै खान्छु म। सो ओट्स खाएर इन्स्ट्यान्ट तपाईँले त्यति बेला नै दुईवटा अन्डा पनि खानुपर्ने हुन्छ प्रोटिनको लागि चाहिँ। सो गाइज अन्डा पनि खाइसक्यो र अब म तपाईँहरूलाई सिधै 12 बजे भेट्छु। र अहिले चाहिँ मैले जुन मिल खाएको छु ओट्स एन्ड एग, त्यो चाहिँ मेरो 9 बजे हुन्छ र 12 बजे तपाईँहरूलाई फेरि लन्च गर्नुपर्ने हुन्छ। सो तपाईँहरूलाई एभ्री 3 आवर्स खानुपर्ने हुन्छ हरेक 3 घन्टामा। सो अहिले चाहिँ 9 बजे ओट्स खाएँ र त्यसपछि फेरि 12 बजे खानुपर्ने हुन्छ। लाइक 9, 12, 3, 6, 9 5वटा मिल छ, तपाईँलाई एभ्री 3 आवर्समा खानुपर्ने हुन्छ। र तपाईँहरू पनि यति यति खाइराख्नु भएको छ भने चाहिँ त्यसलाई चाहिँ सानो सानो मिल डिभाइड गर्नु र 5 पल्ट खानु, यसरी नै वेट गेन हुन्छ। म तपाईँहरूलाई सिधै अब लन्चमा भेट्छु। सो गाइस टाइम चाहिँ भइरहेछ 12 र अहिले चाहिँ लन्चमा तपाईँहरूलाई लिनुपर्ने हुन्छ। लाइक 300 ग्राम राइस लिएको छु मैले यहाँ र यहाँ 200 ग्राम अफ दाल छ र घरमा जुन भेजिटेबल्सहरू बनेको हुन्छ त्यही लिनु र मेक स्योर कि तपाईँहरू सलाद पनि लिनु। मेरो अहिले सकिरहेको रहेछ, त्यही भएर चाहिँ सलाद मैले लिएको छैन, बट यहाँ चाहिँ म खिरा एन्ड गाजरहरू पनि हाल्ने गर्छु, अहिले सकिया रहेछ। र प्रोटिनको सोर्सको लागि चाहिँ मैले आफैले बनाएको यो घिउमा 10 ग्राम घिउमा हल्का फल्का मात्र मसला टेस्टको लागि यो चाहिँ 50 ग्राम सोयाबिन हो प्रोटिनको सोर्स। सो यो चाहिँ तपाईँहरूको लन्चमा हुनु पऱ्यो र त्यसपछि हामी भेट्छौँ तेस्रो मिलमा, जुन कि हुन्छ हाम्रो मास गेनर सेक। सो गाइज अहिले चाहिँ टाइम भइरहेछ दिउँसोको 3। यो 3 बजे चाहिँ तपाईँहरूलाई लिनुपर्ने हुन्छ एउटा मास गेनर सेक र mass gainer shake one of the best meal तपाईँहरूको हुनेछ र वेट गेनिङको लागि सबभन्दा मेन इम्पोर्टेन्ट मिल भनेको तपाईँहरूको यही हुनेछ। सो यसमा चाहिँ म लिइरहेको छु 30 ग्राम ओट्स छ अनि त्यसपछि चाहिँ यहाँ 4वटा आलमोन्ड हालिदिएको छु र यसमा चाहिँ 2टा केला लिनेछु म र यहाँबाट चाहिँ 1 चमच पिनट बटर लिनेछु र यसलाई बनाउनेछु। यहाँ चाहिँ मलाई लिनुपर्ने हुन्छ 30 ग्राम ओट्स। ओके, र यहाँ चाहिँ म 4वटा आलमन्ड हाल्न गइरहेको छु र त्यसपछि चाहिँ यहाँ 1 चमच पिनट हाल्छु। सो अब चाहिँ यसलाई म ग्राइन्ड गर्न गइरहेको छु। सो यो चाहिँ ग्राइन्ड गरिसकेँ and this is how look like. र यसमा चाहिँ अब म दुईवटा केला हाल्न गइरहेको छु र तपाईँहरूसँग ठुलो केला छ भने चाहिँ ठुलो हाल्नु र सानो छ भने चाहिँ दुईवटा हाल्न सक्नुहुन्छ। यहाँ आफ्नो एकोर्डिङ चाहिँ तपाईँ 3वटा पनि सक्नुहुन्छ हाल्न। र अब चाहिँ म यसमा 300 ग्राम मिल्क लिन गइरहेको छु। यो 300 gram milk. So this is how look like mass gainer shake. र यसलाई म अब खाएर इन्जोय गर्छु र तपाईँहरूलाई भेट्छु डाइरेक्ट मिल नम्बर 4मा, जुन कि मेरो पोस्ट वर्कआउट हुन्छ। यो मिल भनेको मेरो प्री वर्कआउट मिल हुन्छ। जिमभन्दा 1.5 घन्टा अगाडि म यो खाने गर्छु र पोस्ट वर्कआउट म तपाईँहरूलाई मिल नम्बर 4मा देखाउँछु। सो गाइज, पोस्ट वर्कआउटमा तपाईँहरूलाई लिनुपर्ने हुन्छ 100 ग्राम चाना र यहाँ मैले हालेको छु 100 ग्राम आलु। आलु चाहिँ कार्बोहाइड्रेटको सोर्सको लागि र प्रोटिनको लागि चाहिँ 100 ग्राम चाना लिएको छु मैले चाहिँ। र यो पनि मेरो गेनिङमा चाहिँ one of the best meal मेरो लागि छ, किनभने यही मिलले गर्दा मैले from 43 kg to 86 kg gain मैले यही मिलबाट गरेको थिएँ। लाइक हुनु त सबै हो फ्रम स्टार्टिङदेखि इन्डिङसम्म। यो चाहिँ मेरो पोस्ट वर्कआउट मिल भइरहेछ। म अहिले भर्खर वर्कआउट गरेर आइरहेको छु र यो चाहिँ तपाईँलाई पोस्ट वर्कआउट खानुपर्ने हुन्छ। अहिले चाहिँ 6 बजिरहेछ र 6 बजे मेरो यो हुन्छ र त्यसपछि तपाईँलाई 9 बजे म आफ्नो डिनर देखाउने छु। खाऊ न।
सो गाइज, टाइम भइसकेको छ डिनरको र डिनर भनेको तपाईँको हुनुपर्छ 9 बजे। डिनरमा तपाईँहरूलाई लिनुपर्ने हुन्छ 4वटा रोटी, नर्मल रोटी, एन्ड then त्यसपछि 50 ग्राम सोया चङ्क्स। सो लन्चमा पनि तपाईँको 50 ग्राम सोया चङ्क्स एन्ड डिनरमा पनि 50 ग्राम सोया चङ्क्स हुनु पऱ्यो। र तपाईँहरू चाहिँ यो मिथबाट टाढा बस्नु कि सोया चङ्क्स खायो भने चाहिँ म्यान बुब्स आउँछ, एस्ट्रोजन लेभल बढाउँछ, केही पनि हुँदैन गाइज। मैले चाहिँ यो आफ्नो पर्सनल एक्सपिरियन्स र लट्स अफ बडी बिल्डर्सहरू पनि युज गरिरहेको छ, तपाईँ मजाले हेर्न सक्नुहुन्छ अरूलाई पनि। सो 100 ग्राम सोया चङ्क्स तपाईँलाई केही पनि इफेक्ट पार्दैन। म 4 वर्षदेखि खाइरहेको छु। सो अहिले चाहिँ म यसलाई इन्जोय गर्छु र त्यसपछि तपाईँहरूलाई हल्का केही टिप्सहरू दिनेछु जुन कि तपाईँहरूलाई बल्क गर्नमा अझ पनि फास्ट गरिदिनेछ। सो त्यसको लागि चाहिँ बनिराख्नु होला भिडियोमा।
सो गाइज, यही हो वेट गेनिङको भिडियो र यो डाइटले तपाईँहरू धेरै चेन्जेस देख्नुहुन्छ आफ्नो बडीमा र तपाईँ यो डाइटहरू मजाले कमसेकम 2 महिनादेखि 3 महिना चाहिँ फलो गर्नु, ड्रास्टिकली चेन्जेस देख्नुहुन्छ। किनभने यही डाइटले म फ्रम स्टार्टिङदेखि अहिलेसम्म हिँडिरहेको छु, यही डाइट हो मेरो, हल्का मात्र अपडाउन छ त्यति मात्र हो। र अर्को कुरा चाहिँ गाइज, डाइटले मात्र होइन, तपाईँको मेन चिज भनेको रिकभरीमा पनि ध्यान दिनुपर्ने हुन्छ। रिकभरी भन्नाले पनि तपाईँहरू लाइक टाइम टु टाइम हप्तामा एक दुईपल्ट बडीलाई मसाज पनि गर्नु, त्यसले मसल्स रिकभर धेरै फास्ट गर्छ। र अर्को कुरा चाहिँ तपाईँहरू आइस बाथ ट्राई गर्नु, लाइक पानीमा आइस हालेर एन्ड then त्यसपछि बस्नेहरू, त्यसले चाहिँ रिकभर धेरै फास्ट गरिदिने हुन्छ। सो जति ध्यान तपाईँहरू डाइटमा दिइराख्नु भएको छ त्यति तपाईँलाई दिनुपर्ने हुन्छ रिकभरीमा पनि। र अर्को कुरा चाहिँ गाइज, वर्कआउट पनि धेरै म्याटर गर्छ र वर्कआउट तपाईँहरू चाहिँ म तपाईँहरूलाई सजेस्ट गर्छु वेट गेनिङ गरिराख्नु भएको छ भने चाहिँ तपाईँहरू पुसपुल लेग वर्कआउट चाहिँ फलो गर्नु र तपाईँ गुगलमा जानु एन्ड पुसपुल लेग मात्र सर्च गर्नु, तपाईँहरूलाई सबै एउटा च्याटै आउँछ। सो त्यसलाई चाहिँ तपाईँ फलो गर्न सक्नुहुन्छ। अर्को कुरा चाहिँ गाइज के हो भने चाहिँ मैले धेरै दुई तिनवटा फिटनेस इन्फ्लुएन्सर नेपालको देखिरहेको छु, तिनीहरूले डाइट प्लान बनाइरहेको छ पुरै, एकैपल्ट 500 1000 क्यालोरीभन्दा पनि सरप्लस दिइरहेको छ। ब्रो त्यो हुँदैन नि त्यस्तो त, डाइरेक्टै तपाईँले अब बडीलाई तपाईँको थाहा छैन कति क्यालोरी दिइराख्नु भएको छ र सिधै एकैपल्ट हजार हजार क्यालोरी सरप्लसमा खानुभयो भने चाहिँ तपाईँको बडीलाई एडप्टै गर्दैन क्या। सो त्यसले चाहिँ त्यो त्यति खाएर काम पनि छैन, जति बडीलाई चाहिरहेको छ त्योभन्दा बढी दिने पनि होइन। सो मैले चाहिँ यो डाइट प्लान भनेको पुरै एकुरेट बनाएको छु र मैले हिजो राति 2 घन्टा लगाएर मैले डाइट प्लान बनाएको छु र यही हो, धेरै मेहनत लागेको छ। सो तपाईँहरूलाई पनि इफ यो च्याट चाहियो भने चाहिँ मलाई कमेन्ट गरिदिनु होला, म तपाईँलाई यो फोटो पठाइदिन्छु यसको चाहिँ। र इफ तपाईँहरूलाई केही कन्फ्युजन छ भने चाहिँ मलाई इन्स्टाग्राममा फलो गर्नु, नेपाली फिटनेस भनेर आइडी छ, र मलाई म्यासेज गर्नु, डेफिनेटली म तपाईँहरूलाई त्यहाँ हेल्प गर्नेछु। र यो फेक फिटनेस इन्फ्लुएन्सरहरू जस्तो छैन, कमेन्ट रिप्लाई नगर्ने, म्यासेज रिप्लाई नगर्ने, जे छ रियल हुने हो। तपाईँहरूको पनि मलाई निड छ, धेरै निड छ, धेरै सपोर्ट चाहिएको छ। सो आजको लागि यति नै हो गाइज। र तपाईँहरूलाई केही चिजमा कन्टेन्ट चाहिरहेको छ भने चाहिँ मेरो यो भिडियोमा तपाईँ कमेन्ट गर्न सक्नुहुन्छ, म त्यसमा पनि भिडियो बनाउने ट्राई गर्छु। So I hope you guys love this video. फेरि पनि यस्तै भिडियो म अर्को लिएर आउनेछु। तपाईँको लागि बाई एन्ड गुड नाइट, अब पिस।